तपाईँको र अर्जुन सापकोटा बीचको युद्ध चाहिँ के हो दाइ?
मैले 1-1.5 वर्ष अगाडि उसलाई भनिसकेको यस्तो नगर है भन्दा पनि अहिलेसम्म पनि त्यो नभएको हुनाले चाहिँ गरेको। भाइ गायकै नहुँदाखेरि मेरै घरमा काठमाडौँ सँगै बसाले होइन अर्जुनलाई, बाउ म अब तिमीसँग सकिनँ भनेपछि त्यहाँबाट अब भाइले अब आयो, अब रिक्वेस्ट गर्यो, गरिसकेपछि चाहिँ अनि एउटा कागज गरियो।
तपाईँहरूको दाजुभाइको बोलचाल पनि छैन भन्ने छ दाइ अहिले बजारमा।
होइन ठिक छ, अब होइन त्यो दिन बोलेर निस्केको हो, अब अहिले ठिक छ, अब पछ्यौरी लिसियो न नगर पिरमाया जस्ता अब अन्य गीतहरू पनि धेरै कुरा नगरौँ होइन, फलो फलो अब राखिसकेपछि उसले अब मेरोमा यता किन पैसा आउँदैन, किन देखिँदैन यसको होइन, रिपोर्टहरू आउँदैन मेरा गीतहरू, भावना मिसका गीतहरूको भनेर हेर्दाखेरि त्यो आयो। थाहा नदेखिन लगेर त्यसरी अब एमयुजमा दर्ता गरेर उहाँले अलिकति अब आर्थिक लाभ गर्नुभएको रहेछ होइन। अब म 3-4 पटक भन्दाखेरि पनि भाइले नटेरेपछि मैले फेरि पछि अस्ति भाइले गल्ती गरेर म त्यो कुरामा चाहिँ म कहिले मन दुखाउन, विमल अधिकारी सानो मुटु बोकेर हिँडेको मान्छे होइन।
अर्जुन सापकोटासँग तपाईँको के हो त्यस्तो दुश्मनी? तपाईँले एकैछिनमा स्ट्याटस लेखेर डिलिट गर्नुभएको थियो, फेरि अर्को स्ट्याटस लेख्नु भएको थियो, फेरि त्यो पनि तुरुन्तै डिलिट गर्नुभएको थियो। खासमा तपाईँको र अर्जुन सापकोटा बीचको युद्ध चाहिँ के हो दाइ?
खास मैले भन्छु तपाईँहरूको आँखा कतिवटा हुन्छ, कहाँ कहाँ देख्नुहुन्छ, कति सम्झाउनुहुन्छ होइन, त्यो तपाईँहरूको दिमागलाई मान्नुपर्छ। एउटा यस्तो हो, अब प्यारो भाइ हो, हिजो मैले सँगै बस्दा भाइ गायकै नहुँदाखेरि मेरै घरमा काठमाडौँ सँगै बसाले होइन अर्जुनलाई, अनि भाइ हो प्यारो। अब बाउले छोराले गल्ती गर्दा झडप्पा पिट्छ त मारिहाल्दैन नि त, सुध्रिने मौका दिन्छ। त्यही हो। अब अर्जुनले अब मैले गरेका गीत, मेरा एल्बमहरू उसले चाहिँ अब मलाई नसोधी आफू सुखी चाहिँ अडियो प्लेटफर्ममा हालेर उसले आफ्नो तरिका व्यापार गरिरहेको रहेछ भाइले।
ए
त्यो कुरा चाहिँ मैले 3-4 पटकै भने उसलाई, बाबु यो नगरी हटा भन्छ, हटाइहालेँ दाइ हटाइहालेँ भने भाइले। त्यस पछाडि एउटा आपसी सम्बन्धमा तपाईँ हाम्रो यति राम्रो सम्बन्ध छ भने केही कुरो भने एउटा मनको जति ठुलो एग्रिमेन्ट कागजको हुँदैन क्या, बुझ्नुभयो नि। अब मैले चाहिँ मनको एग्रिमेन्ट गरेको मान्छे, सँगै बसेर यसरी हुर्केर काम गरेको, हिजो पछ्यौरी लिसियो, नगर पिरमाया, पिरती नला माया, अनि जन्मेकै गाउँ रोयो, ल्याङफ्याङ दसैँ जस्ता यस्ता उत्कृष्ट गीतहरू मैले गाउन दिएँ भाइलाई होइन, बनायो, काम गरियो, अनि भाइ राम्रो ठाउँमा पुगेको छ। त्यस्तो मान्छेले अहिले चाहिँ हामीले काम गरिराखेका गीतहरू हामीले पनि काम गरिसकेपछि आफ्नो एउटा प्रोफाइलको लागि राखेका गीतहरू थाहा नदेखिन लगेर त्यसरी अब एमयुजमा दर्ता गरेर उहाँले अलिकति अब आर्थिक लाभ गर्नुभएको रहेछ होइन। अब म 3-4 पटक भन्दाखेरि पनि भाइले नटेरेपछि मैले फेरि पछि अस्ति अटो कपिराइट आयो मेरो च्यानलमा, अहिले भाइले हटाएन छ भनेपछि अनि मैले अति भएर फोन नै उठाएन उसले। त्यो भएपछि मैले चाहिँ स्ट्याटस राखेँ, राखेपछि भाइलाई पिर पऱ्यो, परेपछि भाइ आयो, आइसकेपछि बाउ म अब तिमीसँग सकिनँ भनेपछि त्यहाँबाट अब भाइले अब आयो, अब रिक्वेस्ट गर्यो, गरिसकेपछि चाहिँ अनि एउटा कागज गरियो, कागज गरेपछि त अब मैले डिलिट गरिदिएँ स्ट्याटस चाहिँ। अब आज खुलाएँ यो क्वेसन, आइन्दा आज यहीँ भन्छु, तपाईँले मलाई कहिल्यै नसोध्नु होला है यही कुरा चाहिँ। अब चाहिँ हस्
ओके, भनेपछि उहाँले चाहिँ आर्थिक लाभको लागि अब तपाईँले नै
अब होला, अब गीत आफै लएर हालेर अब किनभने पछ्यौरी लिसियो न नगर पिरमाया जस्ता अब अन्य गीतहरू पनि धेरै कुरा नगरौँ होइन, फलो फलो अब राखिसकेपछि उसले अब मेरोमा यता किन पैसा आउँदैन, किन देखिँदैन यसको होइन, रिपोर्टहरू आउँदैन मेरा गीतहरू, भावना मिसका गीतहरूको भनेर हेर्दाखेरि त्यो आयो। त्यो के अब यस्ता कुरो अब यो मिडियामा बोल्ने कुरा होइन, अब सोधिहाल्नुहुन्छ।
जस्तो दाइ तपाईँको फ्यानहरूले चाहिँ तपाईँले स्ट्याटस राख्दै गर्दाखेरि धेरैले चाहिँ अर्जुनजीको फोटोमा रिप पनि लेख्नु भएको थियो, एक दुईवटा स्क्रिनसट सायद मसँग पनि होला, किनकि तपाईँले जब स्ट्याटस लेख्नु भएको थियो त्यस पश्चात चाहिँ तपाईँका पनि त धेरै फ्यानहरू हुनुहुन्छ नि होइन? अब तपाईँमाथि भएको अन्यायमा तपाईँ बोल्दै गर्दाखेरि त
एउटा होइन गल्ती गऱ्यो भने मेरै फ्यानले पनि मलाई हान्नुपर्छ, गाली गर्नुपर्छ, तर किनभने त्यहाँ गल्ती थिएन मेरो, म सत्यको बारेमा मैले फेरि 3-4 पटक उसलाई भनिसकेको कुरा हो नि त, मैले एक्कासी लेखेको होइन त्यो।
हो त।
मैले 1-1.5 वर्ष अगाडि उसलाई भनिसकेको यस्तो नगर है भन्दा पनि अहिलेसम्म पनि त्यो नभएको हुनाले चाहिँ गरेको। यो कुरो अब हामी दाजुभाइ अहिले होइन ठिक छ, अब होइन त्यो दिन बोलेर निस्केको हो, अब अहिले ठिक छ।
अहिले दाइ तपाईँहरूको दाजुभाइको बोलचाल पनि छैन भन्ने छ दाइ अहिले बजारमा।
अब त्यही गीत उसैले गाएको गीत हिजो आइराखेको छ, तर गीत चाहिँ हामीले पहिल्यै रेकर्ड गरेको गीत हो।
लगभग एक वर्षै भयो होला सायद त्यो गीत रेकर्ड गरेको। अनि हिजो चाहिँ रिलिज गरेको छ मेरो याद आउन र हेरिदिनु होला। भाइ हो होइन, म दाइ हो उसको। भाइले गल्ती गर्यो भने म त्यो कुरामा चाहिँ म कहिले मन दुखाउन, विमल अधिकारी सानो मुटु बोकेर हिँडेको मान्छे होइन, होइन पीडाहरूलाई नै मैले बाहिर गीतमा ल्याएँ कि त्यही भएर नै मन पराइदिनु भएको छ।
जस्तो धेरै सर्जकहरू, धेरै मोडलहरू चाहिँ एउटा उचाइमा पुगिसक्दा पनि आफू सफल भएको अनुभूति चाहिँ गर्नुहुन्न होइन। अब तपाईँको त विगतदेखि नै हेर्ने हो भने सायद गीत सङ्गीतको क्षेत्रमा एकदमै फरक आयाम कोर्नु भएको विमल अधिकारी दाइले नै हो। तपाईँको त्यति बेलादेखिको गीत सङ्गीत र अहिलेसम्मको गीत सङ्गीत ठ्याक्कै कम्पेयर गर्ने हो भने तपाईँले नै हो आधुनिकरण गर्नुभएको, दोहोरी दोहोरी जस्तो बनाउन चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेल्नु भएको चाहिँ विमल अधिकारीले नै हो भन्दा सायद फरक पर्दैन लोकदोहोरीको क्षेत्रमा। त्यो भएको भएर कतिको सफल भए जस्तो लाग्छ तपाईँलाई?
एउटा सफल त म आफूले आफूलाई अझ सफल भएको छु जस्तो लाग्दैन होइन, गर्दै जाने हो, गर्दै जाँदाखेरि सफल बनाउनु त श्रोता दर्शकहरूको हातमा हो। आफूले एउटा सिर्जनाहरू पस्किने हो, एउटा गीतहरू बजारमा ल्याउने, भिडियोहरू ल्याउने हो र अलिकति नेपाली गीत सङ्गीतलाई नै अलिकति फरक किसिमले, फरक भिडियोहरू फरक तरिकाले लैजाउँ, नेपाली लोकदोहोरी क्षेत्रलाई पनि अलिकति उचाइमा पुर्याउँ, फरक किसिमले जाउँ, कामहरू गरिराखौँ। अब यस्तो खडेरी छ, गीत सङ्गीतको मार्केट त्यति छैन, नहुँदाखेरि पनि अब मैले ननस्टप काम गरिराखेको छु। अब हिजो भर्खरै गीत आएको छ, 3 दिन अगाडि अर्को गीत आएको छ, अनि महिनामा 10-15 वटा गीत आइरहेको छ होइन।
हो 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 हो
यसरी काम गरिराखेका छौँ। यो सबै श्रोता दर्शकको माया हो र गीत चाहिँ गर्नुपर्छ। हिजोको दिनमा पनि एउटा गीत सङ्गीतमा जस्तै फर इक्जाम्पल एउटा मर्ने मिति भन्ने गीत, त्यो गीतले चाहिँ नेपाली लोकदोहोरी क्षेत्रलाई अलिकति टर्निङ पोइन्ट स्याड गीतहरूमा चाहिँ फरक ल्याएको थियो र एउटा मुभीहरूको मात्र नै पोस्टरहरू आउने चलन थियो।
हो एकदमै।
हामी चाहिँ लोकदोहोरी क्षेत्रबाट चाहिँ एउटा पोस्टरहरू रिलिज गऱ्यौँ, गीतका पनि पोस्टर रिलिज गर्नुपर्छ, अब चाहिँ यो दिन गीत आउँदैछ भने जानकारी दिनुपर्छ भनेर सुरुवाती गऱ्यौँ। आज त्यही सबैले फलो गर्नुभएको छ, खुसी लाग्छ त्योहरू कुरा देख्दा। अब एउटा तपाईँको क्यामेरादेखि लिएर टेक्निकल पार्टमा पनि फरक किसिमले हामीले बाहिर गइरहेका मुभीहरूका क्यामेराहरू युज गरौँ होइन। नेपाली गीत सङ्गीतमै ड्रोनहरू ल्याइएको थिएन, एउटा मुभीमा मात्रै थिए, अनि ती ड्रोनहरू पनि फर्स्टमा युज गरियो र राम्रो हुँदो रहेछ भनेपछि अहिले छ्यापछ्याप छ।
हो हो।
सो हरेक कुरा चाहिँ मैले प्रथम चाहिँ एउटा प्रयोग गर्न चाहिँ मन लाग्छ। सायद त्यसले कहिले अब राम्रो पनि भइदिन्छ, कहिले नराम्रो होला, तर अहिलेसम्म राम्रो नै भइरहेको छ।
तपाईँहरू जस्तो एउटा सफल सर्जक, सफल मोडल, सफल गीतकार होइन, भावना म्युजिक तपाईँको आफ्नै हो, धेरै दर्शकहरूलाई थाहा छ, तपाईँको परिचय खासै दिइराख्नै पर्दैन दर्शकहरूलाई। विमल अधिकारी भनेर भनिसकेपछि तपाईँको फ्यानहरू म आफैले पनि प्रत्यक्ष रूपमा देखेको छु। तर तपाईँहरूले बसाउनु भएको बेस, तपाईँहरूले त्यो संस्कारलाई बचाइराख्दाखेरि अहिले पछिल्लो समयका नयाँ पुस्ताहरूले चाहिँ बिगार्दै गएको अनुभूति चाहिँ कतिको हुन्छ दाइ तपाईँलाई?
होइन, अब कतिपय कुरामा चाहिँ अलिकति संस्कारको चाहिँ फलो भएको छैन होइन। एउटा अनुजहरूले एउटा अग्रजलाई गर्ने व्यवहार, हजुर मैले चाहिँ अग्रजलाई गर्छु, सायद ममा पनि कति त्रुटि त छ होला, तैपनि मैले मनमा चाहिँ के राख्छु भने गर्नुपर्छ। अभिभावक अभिभावकै हो होइन, बाउ कहिल्यै पनि छोरो हुँदैन, छोराको बाउ नै हुने हो। त्यही भएर म जति नै सफल, जति नै ठुलो विश्व नै हाँक्ने बनाउला हुम्ला, तर म मेरो बाबासित डर लाग्छ क्या मलाई। अब सबैले चिन्नुहुन्छ, माया गर्नुहुन्छ, बाबालाई भन्दा मलाई नै चिन्छन् होइन, तर म डर बाबाको लाग्छ नि त। एउटा आफूभन्दा माथिको व्यक्तित्वलाई पनि रेस्पेक्ट गर्न छोडियो, सम्मान गर्न छोडियो, उहाँको आशीर्वाद लिन छोडियो भने त्यो मान्छे सफल हुँदैन कहिले पनि।
तपाईँको जस्तो फेसबुकमा स्ट्याटसहरू पनि हामी हेरिरहेका हुन्छौँ, तपाईँले भन्नुभएको छ म चाहिँ मेरै जन्मभूमि फर्किन्छु होइन, मलाई जन्मभूमिकै प्यारो छ, मैले जन्मभूमिकै लागि यस्तो यस्तो गरेँ भनेर पनि बेला बेलामा स्ट्याटसहरू लेखिराख्नुहुन्छ। त्यो स्ट्याटसहरू पढ्दै गर्दाखेरि कता कता भावुक भइन्छ कि तपाईँले जन्मथलोप्रति देखाउनु भएको माया, किनकि यो त कर्मथलो भयो नि त काठमाडौँ त होइन, जन्मथलो त तपाईँकै आफ्नै गाउँ हो। त्यो भएको भएर जन्मथलोको माया चाहिँ असाध्यै हुँदो रहेछ है यो उमेरमा आइसके पश्चात चाहिँ अझै धेरै।
होइन, यस्तो एउटा मबाट म रङ हुन पनि सक्छु होइन, मेरो सोचाइ रङ हुनसक्छ, तर म मेरो मनमा लागेको कुरा एउटा विमल अधिकारी स्याङ्जाको पहिला साँखार गाविस थियो, अहिले चापकोट नगरपालिका भएको छ। त्यहाँ जन्मेको व्यक्ति त्यहाँको मान्छेले भन्नुहुन्छ, पाल्पाको मान्छेले भन्नुहुन्छ ऊ त्यहाँ पारीको हो नि होइन, तनहुँको मान्छेले भन्नुहुन्छ त्यहाँ पारीको हो, नलपरासी हाम्रो चाहिँ सङ्गम स्थल छ चारवटै जिल्लाको, अनि त्यहाँको हो नि विमल भन्छ। अनि त्यही विमल त्यो ठाउँ छोडेर गइदियो भने अनि पहिलाको विमल त्यहाँ बस्थ्यो पहिला भन्नुभन्दा त विमलको घर त्यहाँ छ, विमल त्यहाँ बस्छ। विमल आज यो ठाउँमा त्यो ठाउँकोले माया गरेर, सम्पूर्ण देशवासीले माया गरेर होइन, श्रोता दर्शकले माया गरेर त विमल अधिकारी भएको छ। त्यही विमल अधिकारीले आफ्नो गाउँ बिर्सेर हिँड्यो भने के विमल अधिकारी? थाहा छ मेरो लागि यहाँ काठमाडौँमा घर छ होइन, मलाई बस्नको लागि मान्छेले कहाँ छोडेर काठमाडौँमा घर बनाउनु पाए हुन्थ्यो होइन, काठमाडौँ बस्नु पाए हुन्थ्यो। म जहिलेसम्म कर्म गरिरहेको छु होइन, त्यतिन्जेल चाहिँ म काठमाडौँ बस्छु, मेरो घरमा बस्छु। त्यसपछि चाहिँ म गाउँ नजाने हजुर देख्नु भएको छ, केही मिडिया साथीहरूले पनि खिचेर हाल्नु भएको छ, देखेको छु। अब म मेरै गाउँ जाने, स्याङ्जा चापकोट साखर साथमा जाने, त्यहीँ गाउँ बस्ने, त्यहीँ रमाइलो। किनभने समय यो हाम्रो कर्म गर्ने बेला हो। पछि अलिकति उमेर पुगिसकेपछि रिटायर्ड लाइफ हुन्छ नि, अलिकति गीत सङ्गीतबाट ब्याक भएपछि चाहिँ म स्याङ्जामा जाने, गीत सङ्गीत चाहिँ नछोड्ने, गरि नै राख्ने, तर बसाइ चाहिँ गाउँमा। किनभने हिजो सँगै हुर्केका साथीहरू भोलि अलिकति उमेर पुगिसकेपछि एउटा काठमाडौँ जस्तो ठाउँमा त बोल्ने साथी पनि पाइँदैन होइन। अब अहिले चाहिँ हरर जाने अवस्था पनि हुँदैन, सर डुल्ने कुरा पनि हुँदैन, र त्यो अवस्थामा एउटा बोल्ने साथी पनि हुँदैन सहरमा।
हुँदैन।
त्यही भएर काठमाडौँ नै के अरे स्याङ्जा नै फर्किने निदो गरेर नै। र मेरो बाबा आमाको खुसी, मैले बाबा आमालाई काठमाडौँ जाउँ भनेको मान्छेले, अनि बाबा आमाले आफ्नो जन्मेको थलो छोडेर जान्न भन्नुभयो।
हो, हो, हो।
अनि त्यो भनेपछि मेरोमा त जन्मेको थलो यहीँ हो नि, त्यसो भए मैले यहीँ बनाउँछु घर भनेर अनि मेरो ढिप्पीमा चाहिँ मैले स्याङ्जामा पनि घर बनाइराखेको छु अहिले।
हो, हो, हो।
ठिक छ, तर जति जे गरे पनि जन्मभूमिलाई कसैले नबिर्सिनु होला। अब म चाहिँ आफ्नो थलो जाने नै हो।
ओके, जस्तो अब तपाईँ यस्तो संस्कारी व्यवहारिक अब हरेक कुराले परिपूर्ण भएको एउटा गायक भइराख्दाखेरि, गायक नै एकदमै राम्रो चर्चित मोडल होइन, त्यही माथि सर्जक भइराख्दाखेरि जस्तो अहिले स्टेजमा चाहिँ एकदमै धेरै छाडापन भइराखेको छ क्या दाइ, जस्तो हामीले पनि देखिरहेका हुन्छौँ। अब उत्ताउलोपनहरू अब अहिले त टिकटकमा जताततै भाइरल भइदिइहाल्छन् होइन, बेला बेलामा तपाईँले पनि एकदमै मौलिकता बचाउनुपर्छ भनेर फेसबुकमा स्ट्याटस पनि एकदमै धेरै कडा कडा पनि आइराखेका हुन्छन्। यो स्टेजको ती पर्फर्मेन्सहरू हेर्दै गर्दाखेरि चाहिँ केही भन्न मन लाग्छ नयाँ पुस्तालाई?
एउटा यस्तो हो, सबभन्दा गलत त म आयोजकको देख्छु त्यो कुरामा चाहिँ। त्यस्ता मान्छेले किन बोलाउनुहुन्छ होइन? अनि त्यस पछाडि दर्शक पनि हेर्न जानु भएन नि त, त्यस्तो उत्ताउलापनहरू हेर्न जानु भएन, त्यसलाई विरोध गरिदिनु पर्यो, राम्रा कुरालाई अगाडि ल्याइदिनु पर्यो। कति चलेका कलाकारहरू छन्, ती कलाकारले कहिले स्टेज पाएको छैनन्, भोकर मरिले मरिराखेका छन् होइन, के खाम के लाम भइराखेको छ। जो मान्छे नाङ्गा उफ्रिन्छन्, नाङ्गो गर्छन्, अब एक किसिमको समाजलाई विकृति ल्याउँछ, ती मान्छेले स्टेज